यस वर्ष चितवनमा मह उत्पादनमा भारी मात्रामा गिरावट आएको छ। अघि पछि एकै घारबाट 4-5 पटक मह काट्ने गरिए पनि आजकल मुस्किलले 2 या 3 पटक मात्रै मह काट्न सकिएको मौरी पालक किसानहरूको भनाइ छ। अझ जति मह हुनुपर्ने हो त्यो मात्रा पनि घट्दा किसान चिन्तित बनेका छन्।
यसमा चाहिँ आफैले पनि गर्न सकिने अनि धेरै ठुलो लगानी पनि नचाहिने र त्यसले गर्दाखेरि मौरी पालन राम्रो हो जस्तो लाग्छ मलाई। अरू साथीहरूले पनि गर्न सक्नुहुन्छ। र जुन अब हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशी भएको अवस्था छ, विदेशमा जान पर्ला जस्तो मलाई लाग्दैन। यहीँ बसेर मौरी पालन पनि गर्न सकिन्छ, कुखुरा पालन गर्न सकिन्छ, गाई भैँसी पालन गर्न सकिन्छ। हरेक कुरा आफ्नै देशमा बसेर आफ्नै देशको लागि आफ्नै देशमा बसेर गर्न निर्वाह गर्न सकिन्छ जस्तो मलाई लाग्छ। र मान्छेले के भने एउटा साहस ऊर्जा हुनुपर्छ, हिम्मत गर्नुपर्छ, हरेस खान हुँदैन भन्ने हिसाबको त मलाई लाग्छ। ल लगनशील भएर गऱ्यो भने सफल हुन्छ सर। पहिला पहिला सुरुमा अलिक गाह्रो चाहिँ महसुस हुन्छ जो काम गर्दा पनि।
चितवनमा पाइने लोकल मौरी अर्थात् सेरेना मौरी कति छ भने एकिन तथ्याङ्क नभए पनि करिब 20,000 घार गोलाभन्दा बढी हाइब्रिड अर्थात् मेलिफेरा मौरीको आधुनिक घार भएको मौरी पालक किसान महासंघको तथ्याङ्क छ, जसबाट करिब 400 मेट्रिक टन मह उत्पादन हुन्छ। तर यस वर्ष यसको आधा मात्रै उत्पादन भएको छ। मौरी पालन व्यवसायमा अति नै महत्त्वपूर्ण मानिने बहुउपयोगी चिउरीको रुख चितवनमा प्रशस्तै छन्। चितवनको पहाडी क्षेत्रको सिद्धि, काउले, कोराक, सतीखोर, चण्डी भन्ज्याङमा मात्रै 50,000 भन्दा बढी चिउरीको रुख छन्। तर त्यस्ता क्षेत्रमा चरनको लागि स्थानान्तरण गर्न पूर्वाधारहरूको विकास हुन सकेको छैन। चिउरी फुल्ने समय मङ्सिरदेखि फागुनसम्म भए पनि यस वर्ष खासै फूल लाग्न सकेको छैन, जसको कारणले मह उत्पादनमा कमी आएको छ। लकडाउनमा मौरीको चरनको लागि स्थानान्तरण गर्न नसक्नु, जलवायु परिवर्तन, चिउरी समयमै नफुल्नु तथा तेलहन र तरकारी बारीमा अन्धाधुन्दा विषादी प्रयोगले मह उत्पादनमा कमी आएको मौरी पालक विकास कार्यक्रम चितवनका प्रमुख डाक्टर शिवप्रसाद रिजालको भनाइ छ।
नेपालमा मौरी पालन समग्र रूपमा भन्नुपर्दाखेरि यो बढिरहेको अवस्था छ। विगतमा भन्दा घार गोलाहरू थपिएको अवस्था छ। किसानहरू, युवाहरू यस सम्बन्धमा आकर्षित भएर व्यवसायमा चाहिँ लागेको अवस्था छ। र अब यी समग्र रूपमा हेर्दाखेरि कुनै वर्ष मह उत्पादन अलि बढ्ने र कुनै वर्ष घट्ने क्रमहरू चाहिँ छ। अब त्यसमा चाहिँ यो वर्ष र गत वर्ष चाहिँ अलिकति प्रतिकूल, अब देशको प्रतिकूल अवस्था, अब यो कोरोनाको कारण र यो अलिकति हावापानीमा आएको फेरबदलका कारणले गर्दाखेरि चाहिँ मह उत्पादन घटेको अवस्था चाहिँ रहेको छ।
2,23,970 हेक्टर क्षेत्रफलमा फैलिएको चितवनमा 66.62% जनता कृषि कर्ममा निर्भर छन्, जसमा 2,157 कृषक परिवार मौरी पालन व्यवसायमा संलग्न भएको तथ्याङ्कमा उल्लेख छ। यति धेरै कृषक परिवार निर्भर रहेको मौरी पालन व्यवसाय प्रवर्धन, बजारीकरण र उत्पादकत्व वृद्धिमा सरकारी ध्यान पर्न सकेको छैन। मौरी पालन व्यवसायलाई प्रवर्धन, बजारीकरण र कृषिमा विषादी प्रयोग घटाउँदै आधुनिक प्रविधि हस्तान्तरण गर्न सरकारी तवरबाट विशेष भूमिका खेल्ने हो भने यो व्यवसायबाट कृषक पलायन हुने अवस्था रोकिनुका साथै केही मात्रामा आयात पनि प्रतिस्थापन हुनेमा दुई मत छैन। कृषि टेलिभिजनका लागि चितवनबाट दिलीप डल्लाकोटीको रिपोर्ट।